साथीहरू, माइत घरमा चाहिँ हिजो चाहिँ हामीहरू अर्किड हाउस घुम्न गएको थियौँ। सो आज चाहिँ
बाँच्नु।
हामीहरू के भन्छ यहाँ नेक्स्ट डेको भ्लग हो साथीहरू यो चाहिँ है। र हामीहरू चाहिँ एकदमै बिजी भइरहेको छौँ किनभने आज चाहिँ हामीले पिकनिक खाने मिलेर है, सबैजना भाइ बुहारीहरू आफन्तहरू हामी चाहिँ के दुई घरको। सो यहाँनिर चाहिँ मैले चाना धुँदैछु झालमुरीको लागि, भिजाउनुको लागि है। आज चाहिँ हामी सबैजना एकदमै बिजी छौँ, सबैजना कोही पनि खाली छैन। यहाँ बुहारी पनि एकदम खाना बनाउनुमा धमाधम बिजी, हामी पनि यहाँनिर साफसफाइमा, दिदी चाहिँ उतापट्टि लुगा धमाधम धुँदैछ हो। अन्त भाइ र नानी चाहिँ दोकान गएको छ के भन्छ सरसामानहरू ल्याउनुको लागि है। यता हाम्रो बुहारी त अलिक बिजी भएर बोल्नु पनि भ्याएको छैन साथीहरू हो। हेलो छेचेलो भन न,
नमस्ते। हेलो, प्रणाम।
प्रणाम सुन्दर साथ भन्न छ।
प्रणाम सुन्दर साथी।
ठिक हो।
यस्तो भन्यो भने चाहिँ प्रणाम सुन्दर साथ भन्ने चाहिँ अब हामी चाहिँ प्रणामी हो नि त साथीहरू। अन्त हाम्रो चाहिँ मम्मी एकदमै खुसी हुनुहुन्छ नि त। यहाँ मम्मीको चाहिँ भर्खरै मर्निङ भएको हो, उहाँ चाहिँ भर्खरै मर्निङ भएको।
भर्खर खाजा खाँदै।
यहाँ आउनु न हो।
प्रणाम सुन्दर सा।
ए भर्खर मर्निङ भएर चाहिँ मम्मी चाहिँ भर्खरै ब्रेकफास्ट खानु भएको हो।
कोटी कोटी प्रणाम।
अन्त अब प्रणाम।
अब मम्मीहरू भन्ने बुढाबुढी अलिक ढिलो भइहाल्छ, के गर्दा कसो गर्दा पूजाहरू गर्दा हो।
साह्रै ढिलो छ नि त, तर मम्मी काम चाहिँ केही पनि हुँदैन कि, यसो खानु मात्रै हो र पनि पुरै टाइम लाग्छ।
पूजाहरू गर्नु पर्दैन, बाहिर पानीहरू थाप्नु पर्यो। कति अहिले छोरीहरू आएको छ, बुहारी छोरा छ र पो
पानीको ड्युटी त कति भयो नगरेको?
पानीको ड्युटी सक्यो।
सक्यो अहिले त छैन।
छ र सबैले गरिदिइरहेछ सेवा। अहिले चाहिँ ढुक्कै छ। थलामा थलामा
बोजू स्लो मोसनमा गर्नुहुन्छ।
साथीहरू यहाँनिर हेर्नुहोस् है, अर्ग्यानिक डुकु तपाईँहरूलाई खानु पनि पाउनु भएको छैन होला सायद, किनभने अहिलेको घडीमा चाहिँ एकदमै डुकुको चाहिँ एकदमै अभाव भइरहेको छ। सो हाम्रो बुहारीले चाहिँ यहाँबाट यो चाहिँ खरसाङबाट लिएर आएको एकदमै अर्ग्यानिक है। र यहाँनिर चाहिँ हाम्रो पिकनिकको हिजो उयो आइटम्सहरू हिजो चाहिँ दिदी र म चाहिँ सपिङ गएको थिएँ नि त बजारमा, मार्केटमा। सो यहाँनिर चाहिँ छ हाम्रो आइटम्सहरू है। यो चाहिँ अब के के बनाउँछौँ हामीले, के के हुन्छ अहिले त्यो चाहिँ भरे तपाईँहरूलाई हामीले देखाउने छौँ है। यहाँ चाहिँ पुरै सपिङ भइसकेको छ। अनि मम्मीको चाहिँ भर्खरै मर्निङ भइरहेको छ, 11 बजी चाहिँ मम्मीको चाहिँ
सत्तु खाँदैछ, मकैको सत्तु कस्तो राम्रो रोटी।
हाम्रो यहाँनिर एकदमै चार्जिङमा छ बक्स पनि चार्जिङमा छ एकदमै।
आज ढिलो भयो।
अब हामी चाहिँ एकदमै
साग देखाइदिनु, साग साग।
ए हेर्नु है, हाम्रो घरको चाहिँ गाउँघरको चाहिँ साग, बिच कमानको चाहिँ साग, मङ्पुको चाहिँ साग यस्तो हुन्छ है दार्जिलिङतिर।
बिच कमानको साग। सानोतिनो मान्छे छोपिन्छ है, सानोतिनो मान्छे छोपिन्छ सागले।
त्यही त एकदमै उसको चाहिँ आज यहाँ खानामा चाहिँ के के छ हौ रेसिपी लु भनिदिनु पऱ्यो।
रेसिपी चाहिँ अब यो मसरुम, फुलकोपी र मटर पाक्दैछ, कालो दाल, दिउँसोको यो चाहिँ।
अब मसरुम चाहिँ म चाहिँ खाँदिनँ साथीहरू, तर उनीहरूले चाहिँ पुरै मन पराउँछ होइन। अन्त त्यही भएर चाहिँ यहाँ एकदम मेहनत गरेर चाहिँ पकाउँदैछ। सो हाम्रो लागि चाहिँ यहाँनिर सब्जी रेडी हुँदैछ, मटर कोपी मिक्स है, मिक्स भेज। अनि यहाँ चाहिँ छ यी कालो दाल है, भात चाहिँ बनाउनु बाँकी नै छ। यहाँ चाहिँ दिदीलाई देखाइदिनु पऱ्यो भनेको त यहाँ दिदीले चाहिँ लुगा धमाधम धुँदै थियो नि त, तर दिदी चाहिँ यहाँबाट हराउनु भएछ। लुगा चाहिँ एकदमै धमाधम धोइरहेको छ मेरो नानाले चाहिँ। साथीहरू यहाँ चाहिँ पानी चाहिँ हाम्रो एकदमै प्रशस्त
त्यो बाल्टी अलिक मिलाइदिएन।
मात्रामा पाइन्छ है। लु यहाँ चाहिँ दिदीले चाहिँ लुगाहरू धुनुहुँदैछ भित्र मसिनमा, अनि यहाँ चाहिँ बाहिर बाल्टीमा लुगा धमाधम धुवाइ भइरहेको छ। साथीहरू म चाहिँ यहाँनिर भर्खरै है दाउरा निकाल्नु पर्यो भनेर चाहिँ भनेको होइन। अनि यहाँ चाहिँ हेर्नु है, कार्टुनको भित्र चाहिँ यसरी बिरालो चाहिँ यहाँनिर सुतिरहेको रहेछ है। म त ला के हो चेप्टेर मरेको जस्तो लागेको त, यहाँनिर यस्तो कार्टुनभित्र पसेर चाहिँ जाडोमा यसरी सुतिरहेको रहेछ। मेरो आवाजले उठ्यो।
हेजेलो सबैजनालाई,
यहाँ चाहिँ मेरो के भन्छ भदैनीले लु के भन्छ अरे,
हेजेलो एभ्रिवान भुकी स्टाइलमा।
हेलो एभ्री वान छेजेलो नमस्ते, welcome to खै, welcome to my फुपू's vlog भन्ने खै।
हजुर, welcome to my फुपू's vlog, राम्री फुपू's भ्लग।
हामी चाहिँ साथीहरू खानापिनामा साफसफाइमा मस्त छौँ है। र नानाले चाहिँ यहाँनिर एकदम लुगाफाटाहरू धुवाइधाइ गर्नु भइरहेको छ सबैजनाको हो। वासिङ मसिनमा धमाधम। अनि यहाँ साफसफाइ पनि चलिरहेको छ दिदीको चाहिँ। फटाफट फटाफट।
Hi guys, hi guys.
Hi guys, यता फर्किनु हुँदैन रे गाइस। हाम्रो नाना चाहिँ
हामी सोसियल मिडियामा छैनौँ गाइस।
सोसियल मिडियामा छैन, त्यही भएर चाहिँ हामीले अब यहाँनिर दिदीलाई क्याप्चर पनि गर्नु मिल्दैन हो। सो त्यही भएर चाहिँ दिदीले चाहिँ
राम्री भएर सोसियल मिडियामा नआएको अरे क्या।
नजर लाग्छ भनेर रे साथीहरू। त्यो माथिको त्यो उयो चाहिँ कसको हिन्जेडी पिन्जेडी चाहिँ, हिन्जेडी पिन्जेडी ऊ माथि।
मम्स ढुक्क होला यो।
साथीहरू, अब चाहिँ म चाहिँ साफसफाइ गर्न गएको है, किनभने दिदीहरूको र बुहारीहरूको चाहिँ अलमोस्ट कामहरू सकिसक्यो। सो मेरो चाहिँ भित्र साफसफाइको काम रहिरहेको छ। सो म चाहिँ तपाईँलाई साफसफाइ गरेर पछि भेट्ने छु है। साथीहरू, हाम्रो छोराछोरीहरूले चाहिँ यहाँ हेर्नु है, काम नपाएर चाहिँ Tent बनाएको अरे।
Hello guys. Hello guys.
यहाँ चाहिँ मेरो भदैनी छोरा आरुष है। यहाँ चाहिँ बारीमा चाहिँ यिनीहरूले मजाले यसरी टेन्ट बनाएर चाहिँ
This tent is made by we. Me and yes.
us हौ, Made by us.
यो खेल्यौँ। यो होइन हौ।
मेरो फोन खेलिरहेको छ यिनीहरूले चाहिँ एकदम म्याटहरू बिछाएर।
कति हो यो? 105। Grandpa horror multiple. Grandma. ल गर्दैन अन्त।
यता हेर्दै आरुष।
नो। आयो हेर्दै अरे। यस।
अहिले भर्खरै छोराको चाहिँ लुगा फेरिदिएको मैले, फेरि हेर्नु है साथीहरू, धली मली लडी बढी मजा आइरहेछ तिमीहरूलाई।
यस। आज पिकनिक पनि खान्छ।
अङ्ग्रेजको छोरी हो यता चाहिँ।
पिकनिक है।
साथीहरू, हाम्रो चाहिँ यहाँनिर पिकनिकको पनि तयारी हुन थालिसक्यो। हामी चाहिँ यहीँ यहाँ इन्ट्रोड्युस गर्नु भुलेछौँ। यहाँ चाहिँ मेरो बुहारी है, बुहारी। अनि हामीले चाहिँ यहीँ जरा र आलु चाहिँ हामीले मिक्स बनाउने हो। त्यही भएर चाहिँ बुहारीले चाहिँ यहाँ जरा छिल्दैछ अनि म चाहिँ आलु छिल्दैछु। तर पछाडि देखाउनु भएन है।
होइन, मलाई देखाउनु पनि पर्दैन। ना ना, हम नहीं है सोसियल मीडिया में। सचिनले यहाँ कतिपल्ट त्यो गाडीमा चढ्दाखेरि क्या ऊ भनिसकेको थियो, तर मैले मानिनँ।
तर देख्दा कि त्यो सनग्लासहरू लगाएर है, घुम्नुहरू जाँदा त मास्क उयोहरू लाउँदा भइहाल्छ नि त है। घरमा चाहिँ अब चिन्छ नि त क्लियर। आमा हार्ट सेप गरेछ हेर न आलु बुहारी यहाँ
रहेछ।
मलाई दिएर म गिफ्ट दिनु है।
हार्ट सेपको आलु यो फर्स्ट टाइम देखेको हामीले चाहिँ। तर यसलाई चाहिँ अलिकति यस्तो गर्नुपर्ने छ सेप
ला मैले ओइ सुन्दा
अन्त चाहिँ सेप मिल्छ।
अँ हेर्नु त साथीहरू, आइसला हार्ट सेप भनेको।
सुन्दा ओइ सुन्दा,
ए के पनि हुँदैन हामी चाहिँ होइन है।
अस्तगफिरुल्लाह अस्तगफिरुल्लाह अस्तगफिरुल्लाह। यस्तो कुराहरू चाहिँ यस्तो
साग काट्दै के हो यो भएर फास्ट गऱ्यो भने पनि थाहा उयो भइहाल्छ।
अरे है छ्या भइहाल्छ नि त्यो त, अँ भइहाल्छ नि। त्यसो भए कहाँ छु त म पनि है, बेसरमको साथ गर्नु भएन नि मैले पनि अन्त। साथीहरू, म त यहाँ भ्लग बनाउँदा पनि पादी पठाएँ हौ। अस्तगफिरुल्लाह।
बोल्दिनँ म। बस।
बेशर्मी की भी हद होती है साथीहरू। पादेर पनि अझै सुनाउने गर्नु त गनाएन होला तपाईँहरूलाई भनेको।
म अगाडि बसेको छु।
यता त गनाएन भनेपछि तपाईँहरूलाई झन् के गनायो होला है।
एकैचोटि पखाल्नुमा है।
अँ अहिले भयो। आइफोनको कमाल चाहिँ यस्तो हुन्छ साथीहरू, यतिको राम्रो चाहिँ देखेको छुइनँ नि म चाहिँ अब हो। तर खास ए भिडियोमा चाहिँ तर अब एकदम यहाँ हेर्नु न दागहरू पनि केही देखेको छैन अनुहारमा होइन,
खासमा चाहिँ
दाग छैन हौ।
छैन तिन चार होइन हौ, यति बेला डुकु चाहिँ कहाँ पाएँ हौ, म छक्कै परेको।
छैन
खरसाङबाट ल्याएको हौ हिजो।
खरसाङको।
इस्कुसको जरा र नि इस्कुस जरा झन् 100 रुपियाँ किलो पायो अरे।
साथीहरू, हामीले चाहिँ अब यहाँनिर जरा र आलु पनि छिलिसकेको छौँ है। र हामी चाहिँ त्यति बेसीजना चाहिँ खेलेको छैनौँ, घर परिवार मात्रै हो। माथि भाइ बुहारी भदैनी अनि हाम्रो परिवार गर्दाखेरि चाहिँ जम्मा हामी चाहिँ कति 12 जना है, 12 जना चाहिँ हामीहरू छौँ हो। सो अब चाहिँ मैले होइन, हामीले चाहिँ यहाँनिर अब सब्जीको तयारी पनि गरिसकेको छौँ र छिलछाल पारेर पनि रेडी भइसकेको छ। र अब हाम्रो स्न्याक्समा चाहिँ के छ भने यहाँ चाहिँ छ है हाम्रो चाहिँ स्न्याक्स है, मुढी, झालमुढी बनाउनुको लागि चाहिँ यत्रो धेरै सरसामानहरू मगाएको छ।
झालमुरी म बनाउँछु ल।
र यो चाहिँ झालमुढी चाहिँ नि उयो रहेछ, पुरा ठुलो प्याकेट रहेछ, 40 रुपियाँको है
झालमुरी होइन, मुरै हौ।
होइन। ए त्यही त मुढ है, पुरै ठुलो रहेछ।
झालमुरी चाहिँ भन्दैस् नि त तैँले।
बिर्सेर झालमुरीको आइटम भन्दाखेरि चाहिँ मुरै
त्यो त 100 रुपियाँ भन्दा पनि बेसी लाग्यो होला त्यसो भए त।
के चाहिँ मुरैलाई 240
झालमुरीको सबै आइटम। अम्बो।
240 ल्याएको नि डल्लै गरेर। साथीहरू, हाम्रो चाहिँ यहाँनिर पुलाउको आइटमहरू है, यो गाजर पनि कटिङ गरिसक्यो, बिन्स पनि कटिङ गरिसकेको छ है। अनि यहाँ पनि छ बदाम है, यहाँ चाहिँ छ बदाम, यो पनि सबै रेडी है। काजुहरू पनि अघि नै हामीले कटिङ गरेर पनि बाहिर पुऱ्याइसक्यौँ। सो अब चाहिँ हाम्रो कुकिङ गर्न स्टार्ट भइसकेको छ है। यहाँ चाहिँ खिर बनाउँदैछ हाम्रो बुहारीले है, एकदमै टेस्टीवाला खिर बनाउँदैछ यहाँ।
चुरा।
यहाँ हाम्रो बुहारीले चाहिँ अब एकदमै दामी दामी टेस्टी टेस्टी खिर बनाउँदैछ। एक्सपर्टहरू हो यिनीहरू चाहिँ खिर बनाउनुमा। सो त्यही भएर चाहिँ टाढोबाट देखाउनु पऱ्यो, साह्रो मोटो देख्यो। यहाँ खिर बनाउँदैछ हाम्रो। यहाँनिर अलरेडी कटिङहरू भइसकेको थियो नि त अघि नै। नारियल, काजु, किसमिसहरू चाहिँ अघि नै हामीले यहाँ कटिङ गरिसकेको थियौँ। सो अब चाहिँ उसले खिर बनाउँदैछ।
सही साथीहरू, तपाईँहरू पनि खिर खानु।
तपाईँहरूकोमा पनि कस्तो के छ है, प्लानिङहरू के कस्तो हुँदैछ?
कस्तो के छ हाम्रोमा चाहिँ यस्तो छ आज।
यहाँ चाहिँ हाम्रो कुकिङ छ, तर अब हाम्रो उयो लोकेसन चाहिँ अर्कै छ है, पिकनिक खाने चाहिँ है।
पिकनिक चाहिँ अब बनाएको मात्रै।
यो चाहिँ हामीले बनाएको मात्रै। यहाँ चाहिँ घरको बुहारीले बनाउँदैछ, अनि माथि चाहिँ जराको सब्जी चाहिँ बुहारीले बनाउँदैछ, अर्को बुहारीले, माथि घरको बुहारीले।
अहिले रेडी भएपछि फाइनल लुक देखाइदिन्छु तपाईँहरूलाई।
फाइनल लुक चाहिँ देखाइदिन्छ। एकदम बेच्नेवाला बनाइदिएको छ है, दामी टेस्टी, चाखेर चाहिँ थाहा लाग्छ है।
एकदम।
सब्जीको आइटम चाहिँ यहाँ बुहारीले बनाउनु आँटेको छ है।
बनिएको छैन, बनिएको छैन, अब स्टार्ट।
यहाँनिर चुल्हा बनेको छैन, अब स्टार्ट हुन आँटेको छ। यहाँ चाहिँ छ हाम्रो जरा है, जरा बनिनु आँटेको छ, रेडी, सबै रेडी चाहिँ गरिरहेछ बुहारीले।
झरा रेडी चाहिँ गरिरहेको छु।
अब चाहिँ पकाउनु मात्रै बाँकी छ है। कराई पनि हामीले निकालिसकेको छौँ र यहाँ बुहारीले चाहिँ घरको लागि पानी गरम गर्दो रहेछ। एकछिनमा चाहिँ हाम्रो यहाँनिर डिलिसियस जरा चाहिँ पाक्नु आँटेको छ साथीहरू। यहाँ हेर्नु है साथीहरू, यो चाहिँ बुहारीले यत्रो धेरै दाउराहरू आफै लिएर आएको रहेछ। बाफ्रे बाप, कति धेरै।
के
दिनेश यता हेर्न भाइ,
म नि भुजा मारे जस्तो भयो कि है।
सचेन सचेन
हेलो।
नाच्नु त चाहिँदैन अन्त है।
ल ल, कहिले
त्यही त
सेन्टी मात्रै दिन्छ।
अब त भ्याउँदिनँ, अहिले 7 बजीतिर चाहिँ भ्याउँछ भन न।
फ्ल्याट पो बनाइदियो त।
अँ, सिधै पुरा सिधै जान्छु नि तल।
खतरा छ त, खतरा छ, ओके छ त।
हामी त गीत गाइरहँदा फेरि।
होइन, अर्कै हो।